अहोभाग्य जस्तो लाग्छ मलाई। सबैले यो चाहेर पाउने कुरा होइन। किन हामीले आफ्नो छोराछोरीलाई आफ्नै देशमा राख्न सकेनौँ त? अर्को प्रश्न छ यसमा, यदि नेपालमा भएको भए अहिले जुन किसिमको एउटा एज अ अभिभावकको रूपमा हामीलाई सेटिस्फ्याक्सन छ, त्यो मिल्दैन थियो कि? नेपालमा पढेर राम्रोसँग राम्रो स्कोर ल्याएर पास भएको विद्यार्थीहरू नेपालमै म काम गर्छु भनेर इनर हार्टदेखि अहिले आउने अवस्था छैन। प्रत्येक मानिसले प्रजातन्त्रमै विश्वास गर्छ। म पनि प्रजातन्त्रमै विश्वास गर्ने, प्रजातन्त्रमै हुर्केको हुनाले प्रजातन्त्रमै विश्वास लाग्छ। तर पनि प्रजातन्त्र जुन हाँक्ने मानिसहरू देख्दाखेरि एकदमै दुःख लाग्छ। मैले त केही अलिकति इङ्ग्लिस जानेको छु, त्यही क्षेत्रबाट आएको हुनाले, तर यहाँ त कति छन् कि केही पनि बुझ्नुहुन्न। उहाँहरू त कोठाभन्दा बाहिर निस्किने अवस्थै छैन। एकजना के अरे बुवा जुन चारचोटि।